शाहीलाई समातेर कुटपिट गर्ने, यातना दिने काम जसले भनेको छ पहिला उसलाई समातेर ल्याउनुहोस् र उसैबाट स्टार्ट गर्नुहोस्। म यसको लागि तपाईँलाई अनुरोध गर्छु, नत्र तपाईँको लागि पनि कानुनको व्यवस्था छ। तपाईँ यो नसम्झनुहोस् कि बादलजीको इसारामा म चल्छु, मन्त्री छ जे गरे पनि चल्छ। माइन्डबाट यो कुरा गलत चिज भ्रम तपाईँ हटाइहाल्नुहोस्। बादलजी जस्ता कस्ता कस्ता आयो, कस्ता कस्ता गयो, तर प्रशासन र कर्मचारी अहिले पनि, पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। तपाईँ राम्रोसँग बुझ्नुहोस्, मन्त्री गोरा गोरा जान्छ, काला काला आउँछ, तर प्रशासनहरू एउटै हुन्छ, कर्मचारी एउटै हुन्छ। जनतालाई चाहिएको कर्मचारी हो र प्रशासन हो, स्वास्थ्यकर्मी हो, यो नेताहरू होइन। यिनीहरू मूर्ख नेताहरू प्रधानमन्त्री बन्छ, सभामुख बन्छ, तर जति पढे लेखेको विद्वानहरू छ नि, ऊ न जागिर पाउँछ न काम पाउँछ। यिनीहरूको नीति निर्देशन त्यस्तो हो। तर भ्रष्टाचारीहरू जति छ सबै सरकारमा छ। अहिले सरकारले बरु भ्रष्टाचारी मर्यो भने, आज भ्रष्टाचारी मर्यो भनेर घोषणा गर, उसका छोराछोरी मार्केटमा गयो भने आज यो भ्रष्टाचारीको बुढी हो, यो भ्रष्टाचारीको छोरा हो, यो भ्रष्टाचारीको नाति हो भनेर एउटा नयाँ दफा बनाउनुहोस्, यो एउटा नियम कानुन लगाउनुहोस्। तपाईँहरू विदेशमा गएर मुड फ्रेस गरेर आउनुहुन्छ नेपालमा, तपाईँको झोले कार्यकर्ता आखिरमा यहीँ नेपालमै बस्नुहुन्छ। तपाईँ यो अर्काको इसारामा चल्ने काम नगर्नुहोस्। यो देशमा हरेक ठाउँमा भ्रष्टाचारी छ, भ्रष्टाचारी कहाँ छैन? एउटै खाना तपाईँ जानुहोस्, यो तपाईँको 70 रुपियाँमा खाने खाना यो तपाईँको यो थापाथलीको क्याम्पसको अगाडिमा ठमेलमा जानुहोस् 2500 रुपियाँ पर्छ। आम एउटा सरसफाइवाला होटलमा जानुहोस् 150 पर्छ, र हयात होटलमा जानुहोस् भेजको 13,000 र नन भेजको 17,000। के यो भ्रष्टाचारी होइन? यसको अनुगमन कसले गर्ने हो? यो आम नेपालीले गर्ने हो, सरकारले गर्ने हो कि यो आम नेपाली हामीहरूबाट सुरु गर्ने हो? त्यहाँ गएर आखिरमा त्यही चामल, त्यही नुन, त्यही तेल आखिरमा यही पसलबाट किनेर लगेको होइन यिनीहरू? कि त्यो सामान यिनीहरूले अमेरिकाबाट मगाएर खुवाउँछ? अनि यी ठुल्ठुलो कुरा गर्ने यो चोरहरूले, अनि यो चोरहरू त यी चोरहरूको प्रोटेक्सन गर्ने विदेशीहरूको चलखेल हो। विदेशीहरू आफ्नो संस्थाहरू नेपालमा खोलेर आइएनजिओहरू खोलेर अनि यिनीहरूलाई लुट, तिमीहरूलाई सबै छ छुट, हामीहरू त छँदैछौ, तिमीहरूलाई जसले जे गरे पनि एनजिओ आइएनजिओको चलखेल हुन्छ, तिमीहरूलाई कसले के गर्छ लुट्न, नेपाल त यति सानो हो नि भनिदिन्छ यिनीहरूलाई। यिनीहरूलाई 10 बजे सिंहदरबार छिर्छ, 2 बजे निस्किन्छ, 2 बजे निस्क्यो भने 5 बजे निस्किन्छ छिर्यो भने। तर यिनीहरूको आफ्नो पर्सनल काम भयो भने 24 घन्टा खुल्लम खुल्ला हुन्छ सिंहदरबार। यदि तपाईँलाई यो चिजको अनुसन्धान अनुगमन गर्ने हो भने सिंहदरबार बस्नुहोस्, यिनीहरूको अनुसन्धान गर्नुहोस् राम्रोसँग। यिनीहरू सम्पत्तिको लिस्ट बनाउँछ, सम्पत्ति शुद्धिकरणमा दिँदाखेरि यहीँ प्रचण्डजीले के लेखेको थियो, एक थान सुन र 2 करोडको एउटा घर छ। यो 2 करोडको घर चढ्छ, 5 करोडको गाडी चढ्छ भने यसको सम्पत्तिकरण शुद्धिकरण कहिले पनि हुन्छ? यसको सम्पत्ति यसले अर्बौं अर्बौंको घोटाला गर्ने अनि एक थान सुन छ भन्ने, भ्रष्टाचारीको संरक्षण गर्ने यो भ्रष्टाचार सरकारै हो। सबभन्दा पहिला त ज्ञानेन्द्र शाही जस्ता असल र सक्षम, योग्य र सच्चा नेपालीलाई कुट्ने, यिनीहरू भ्रष्टाचारीको विरोधमा कुट्ने यो प्रशासन र सरकार नै पहिला भ्रष्टाचारी हो। नत्र यिनी भ्रष्टाचारी यदि होइन भने कुट्ने कुनै आवश्यकता छैन। हामीहरूले निर्मला पन्तको हत्या चाहिँ भएको आज वर्षौं वर्ष भइसक्यो, अहिले अनुसन्धान भएको छैन। तर केपी ओलीको कार्टुन बनाएर तपाईँ अहिले हालिदिनुहोस्, 24 घन्टाभित्रै समातेर थुनिदिन्छ। यसमा प्रशासन।
त 24 घन्टाभित्र होइन, 24 सेकेन्डमा तपाईँलाई समातिदिन्छ। यिनीहरूको ग्रान्ड डिजाइनिङ त्यस्तो हो। तपाईँ यिनीहरूले देश लुट डुबाउन खोजेको हो, बनाउन खोजेकै होइन। तपाईँ भ्रष्टाचारी सरकार, भ्रष्टाचारीलाई यदि संरक्षण गर्ने हो भने 3 करोड नेपाली एकटा घरबाट एउटा नेपाली निस्क्यो भने एक एक चटकन दियो भने त तपाईँ कहाँ जानुहुन्छ त्यसको ठेगान पनि हुँदैन। राम्रोसँग बुझिहाल्नुहोस्। यो सच्चा नेपाली, 3 करोड नेपाली, स्वतन्त्र नेपाली, सक्षम योग्य नेपालीको मन र मुटुबाट निस्केको आवाज हो। हेलो सरकार, तपाईँ राम्रोसँग सुन्नुहोस्। यदि सरकारको आसेपासे अल्चा बेल्चा यदि यहाँ हुनुहुन्छ भने गएर राम्रोसँग भनिदिनुहोस्, तपाईँको बारेमा पनि आज यस्तो यस्तो कुरा उठेको छ, के छ सरकार? तपाईँ आफ्नो अनुसन्धान छिटो गर्नुहोस्। तपाईँ आफ्नो बिहान र बेलुकादेखि कति खानुहुन्छ त्यो पनि तपाईँको पत्रकारहरू बाहिर लिनको लागि बसेको हुन्छ, तर उहाँहरूलाई तपाईँ उल्टो नीति र निर्देशनमा सम्झाएर पठाउनुहुन्छ। सरकार भनेको एउटा रुख जस्तो हुन्छ, रुखको मुनि तपाईँ बस्नुहोस्, जति मान्छे बसे पछाडि समान छाया दिन्छ त्यो रुखले। तर यो सरकार भनेको कस्तो हो, आफ्नो अल्चा बेल्चालाई न्यायाधीश प्रधान न्यायाधीश बनाइदिने। तपाईँ यदि योग्य सक्षम जति भए पनि, तपाईँमा जति क्वालिटी भए पनि तपाईँको फोर्स छैन, राजनीतिक पक्कड छैन भने तपाईँ घुमेर रोडमा मर्नुहुन्छ। तपाईँ कहिले पनि एउटा साधारण प्युन पनि बन्न सक्नुहुन्न। यिनीहरू ट्रेनिङ नगरेको मान्छेलाई आर्मीको चिफ बनाइदिन्छ। यिनीहरू कानुन यिनीहरूको यस्तो छ, यो देश भनेको के यिनीहरूकै मात्रै हो? यिनीहरूलाई कुन देशले नियुक्ति गरेको हो? यिनीहरूलाई कुन देशले कहाँबाट परिचालन हो? यिनीहरू कुन देशको कर खाएर बसेको हो? यो हामी 3 करोड जनताको कर खाएर यिनीहरूले बसेको होइन, हामीहरूले यिनीहरूलाई पालेको होइन, यिनीहरूले हामीहरूको लागि त्यो नेपालमा बसेर नेपाल बनाउनको लागि बसेको होइन। यिनीहरू यस्तै गर्दा गर्दै भोलि तेस्रो मुलुकमा लगेर सन्धि सम्झौता गरेर आउँछ, 2-4 खरब डलर लिन्छ र देशलाई अर्काको हातमा सुपिदिन्छ नेपाललाई। तर यिनीहरूले जति गरे पनि आखिरमा यिनीहरूको केही हुनेवाला छैन। धेरै साथी बोल्नेवाला छ, बोल्ने धेरै छ, म बोल्यो भने 3 घन्टासम्म पनि मेरो कुरा टुङ्ग्नेवाला छैन। तर पछाडिबाट निर्देशन आइरहेछ, धेरै मान्छे छ, पानी पर्न लागेको छ, बन्द गर्नुहोस् यिनीहरू। त्यही भएर म यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल,